तपाईँले म बोल्नै चाहदिनँ क्या, यहाँ उहाँहरूको कुरै नगर्नु क्या, म उहाँहरूको कुरै गर्न चाहदिनँ क्या।
किन बोल्न चाहनुहुन्न तर? होइन सर, नउठ, बस्नु सर, होइन बस्नु के सर, होइन कि सर, मैले अप्ठ्यारो पारेको होइन
होइन, मलाई यस्तो क्या, मलाई यस्तो अब अप्ठ्यारो मान्न पार्दैन क्या प्लिज, होइन, किनभने भोलि उहाँहरूको चरित्र भन्नुहुन्छ।
कता कता तपाईँको पनि दुईटा तिनवटा छ अरे भन्ने कता कता कसले कसले भने जस्तो लाग्थ्यो।
यदि त्यस्तो छ, त्यस्तो रहेछ भने त्यो रहेछ, तपाईँहरूले ल्याउनु सक्नुभयो भने नि त्यो दिनमा म तपाईँहरूले जुत्ताको माला लगाएर मलाई नाङ्गे झार पारेर तपाईँ।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु दर्शक महानुभावहरू, तपाईँले फ्रेममा देख्नु भएको छ आज हामी माझमा हुनुहुन्छ युवा नेता अनि सामाजिक अभियन्ता भनौँ न होइन, अहिले धेरैले रुचाउनु भएको छ, गायक पनि हुनुहुन्छ विश्वराम कार्की हुनुहुन्छ हामी माझमा। सम्पूर्ण मिडियामा स्वागत छ सर, सम्पूर्ण मिडियामा
नमस्ते हजुरहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
आराम हुनुहुन्छ?
एकदमै अब आरामै छु मलाई त होइन, तर देशमा चाहिँ यो घटनाहरू घटिराख्दा, देशमा विभिन्न किसिमका काण्डहरू आइराख्दा अलिकति दुःख छु र आम नेपाली जनता पनि दुःखी हुनुभएको छ। र
तर धेरै मिडिया यस्तो रविको पक्षमा बोलिराख्नुहुन्छ हजुरले, रविलाई सपोर्ट गरिराख्नु भएको छ अहिलेसम्म होइन, तर रविजीले चाहिँ यसरी मिडियाहरूलाई खेदो खन्दा चाहिँ तपाईँलाई अलिकति चित्त दुखाइसकेको छैन, अलिकति हुन्छ नि
होइन, यस्तो म राम्रो व्यक्तिको लागि, म सबैको लागि बोल्ने व्यक्ति हो, रविजीको मात्रै नभएर सम्पूर्ण युवा नेताहरूदेखि लिएर सम्पूर्ण राम्रो व्यक्तिहरूको लागि बोल्ने र जति पनि नेपालमा घटिरहेका घटनाहरूलाई चाहिँ सान्दर्भिक बनाएर मेन विशेष व्यक्तिहरूलाई चाहिँ मैले सपोर्ट गरिरहेको छु र भित्रभित्र दिनदुखीहरूलाई पनि सपोर्ट गरिरहेको छु। र रविजीको विषयमा तपाईँले यो कुरा गरिराख्दा र सत्य कुराहरू आइरहेको छ कि, किनभने तपाईँको नेपालमा रहेका ठुल्ठुला मिडिया भनाउँदाहरू जो हुनुहुन्छ, जस्तै विगत मेरो कुराहरू पनि छ, जस्तै मेरो इन्टरभ्यूहरू लिँदाखेरि पनि यति पैसा चाहिन्छ, म यसरी इन्टरभ्यू लिन्छु नभए लिँदिनँ भन्ने मलाई पनि भनेको छ विगत समयमा होइन।
भनेपछि मिडियाहरू पनि हजुर तपाईँलाई भनेका ए
यो कुराहरू आइराख्दा, यो कुराहरू रविजीले भनिराख्दा मलाई यो सत्य नै हो, किनभने उहाँहरूले चाहिँ बोलेका कुराहरू, उहाँहरूले बनाएका हाइलाइट्सहरू र उहाँहरूले ब्रेकिङ न्युज राखेका चाहिँ सत्य हुने र युट्युबमा आएका कुराहरू चाहिँ असत्य हुने भन्ने कुरा चाहिँ जुन यो भ्रमपूर्वक यो फैलाएको छ, यसलाई चाहिँ म सत्य मान्दिनँ। किनभने युट्युबमा भएका कुराहरू पनि त्यो सत्य हो क्या। जस्तै मैले यसरी हजुरलाई भिडियोमा इन्टरभ्यू दिइरहेको छु नि, यो सत्य हो कि यथार्थ कुरा हो क्या, यथार्थ कुरा नै आउँछ। तर त्यो पत्रिकामा आएका कुराहरूलाई चाहिँ कतिहरूको चरित्र हत्या गरेको छ, यो कुराहरूलाई चाहिँ उहाँले चाहिँ चित्त नबुझेको कुराहरू सार्वजनिक गर्नुभएको छ आम मिडियाबाट।
तर तपाईँलाई थाहा छ एउटा कुरा चाहिँ, रबि लामिछाने पनि पहिला पत्रकारिता गर्दाखेरि धेरैसँग चाहिँ डिल गर्नुभएको थियो नि, तपाईँलाई थाहा छ छैन?
डिल यस्तो हो होइन, डिल यस्तो हुन्छ क्या, कस्तो कस्तो डिल गरियो के गरियो भन्ने मलाई थाहा छैन।
डिलका भन्ने कुराहरू आइरहेको छ,
तर पत्रकार साथीभाइहरूले चाहिँ के गर्नु हुँदो रहेछ भने हरेक राजनीतिक नेताहरूको पृष्ठभूमिहरू चाहिँ उहाँहरूको सबै छामेर उहाँहरूको भिडियोहरू राखेर चाहिँ उहाँहरूलाई चाहिँ एउटा ब्ल्याकमेल गर्ने त्यो कुराहरू चाहिँ आएको रहेछ होइन।
गर्नु त उहाँले पनि गर्नुभएको छ।
त्यो कुराहरू हामीले देखिरहेका छौँ, त्यो हो रहेछ। किनभने यति दिनमा दिनु न तपाईँहरूको चाहिँ म ब्रेकिङ न्युज गरिदिन्छु भने नेताहरू त एउटा पत्रकारसँग डराउनु हुँदो रहेछ भन्ने कुरा चाहिँ छर्लङ्ग भयो क्या। यो कारणले गर्दा चाहिँ मलाई एकदम दुःख लाग्छ। यसरी आइराख्ने हो, यसरी गरिराख्ने हो भने त नेपालमा त विकास हुँदो रहेन नि, देशमा त तपाईँ विकास हुँदैन। किनभने सबैको एउटा आचार संहिता हुन्छ क्या, त्यो आचार संहिता रहेर चाहिँ काम गर्नुपर्छ भन्ने चाहिँ मेरो माग हो, मेरो उद्देश्य हो। सम्पूर्ण मैले रविजीलाई मात्रै होइन, सम्पूर्णको हेर्नु, तपाईँको हरेक नेताको चाहिँ तपाईँको काण्डहरू चाहिँ हरेक कुनै न कुनै चाहिँ तपाईँको मिडियासँग छ क्या, बुझ्नुभयो नि। त्यो मिडियाले चाहिँ आज तपाईँको ट्र्यापमा पारिरहेको छ, हनी ट्र्यापमा पारिरहेको छ। हो, मैले यो कुराहरू भनिरहेको छु, तपाईँको हनी ट्र्यापमा पार्ने चाहिँ यो कामहरू चाहिँ नगरौँ, किनभने विगत समय हामी नै कमी कमजोर छ। मैले जसरी हजुरसँग अहिले यहाँ इन्टरभ्यू दिइरहेको छु नि, म तपाईँहरूसँग क्लोज भयो भने तपाईँले केही न केही मेरो त्रुटिहरू चाहिँ भोलि थाहा पाउनु भयो भने तपाईँहरूले नै सार्वजनिक गरिदिनुहुन्छ कि, त्यो नै सबभन्दा ठुलो दुःख हो क्या। तर यस्तो कुराहरू आइराख्दा चाहिँ अब नेपाल चाहिँ बन्दैन होइन, सतीले सरापेको देश
तर रविजीले चाहिँ जसरी आफूले जुन कुराहरू चाहिँ छर्लङ्ग छ नि, जसरी आफू चाहिँ तल बसेर भए पनि गृहमन्त्री जस्तो व्यक्तिले चाहिँ यसरी अलिकति हुन्छ नि, अलि त्यो बोल्ने शैली हुन्छ नि, अलिकति नजानेको हो कि भन्ने यस्ता कुराहरूले पनि अलि मान्छेले कतिपयले चाहिँ भनिरहेका छन्। हजुरले के लिनुभएको छ? जस्तै हिजो भर्खर मात्रै उहाँले जुन बोल्नुभएको थियो नि,
होइन। यो केही पनि होइन, साधारण होइन, यो साधारण हो, म यसलाई केही पनि होइन। अरू अरू नेताहरूले बोलेको कुराहरू पनि के त्यसलाई के भन्ने त उसो होइन, विगत समयमा छैन।
कुन नेताले बोल्नु भएको थियो?
जस्तै अब हाम्रो गोकुलजीकै कुरा गरौँ, हरेक नेताहरूले बोलिराख्नु भएको छ, कुन कुन एउटा मिडियाले अर्को मिडियालाई तपाईँको पेच पारेर बोलेको छ, अर्को नेताले अर्को नेतालाई पेच पारेर बोलेको छ। यो त तपाईँको नि हामी बच्चाहरू बेला चाहिँ तपाईँको ट्युसन पढ्न जान्छ, बच्चा स्कुलमा पढ्न जान्छ, त्यस्तै भइरहेछ क्या। एउटाले एउटालाई पेच पारेर बोलेको छ, एउटाले एउटालाई पेच, यस्तै देश चल्छ, यसरी देश निर्माण हुन्छ हुँदैन। आज नेपाली जनताहरू रोइरहेको छ, आज नेपाली युवाहरू रोइराख्नु भएको छ, सम्पूर्ण नेपाली जनताहरू आज देश विदेशमा रहनु सबैजना रुनु भएको छ। आज नेताहरूकै कारणले, आज नेताहरूले एकअर्कालाई पेच पारेर बोल्ने कारणले, एकअर्कालाई घोचपेच गर्ने देश बनाउनुतिर चाहिँ छैन। तपाईँ हेर्नु, अब गृहमन्त्री र राष्ट्रपतिको न्युमै हेरौँ न, रियाल चुहाएको हेर्नु त कति रियाल चुहाएको छ, त्यति त शेरबहादुरज्यूले पनि रियाल चुहाउनु हुन्न यार। यसरी रियाल चुहाएर तपाईँहरू देश बन्दैन, यसरी रियाल चुहाएर तपाईँहरूको आज नेपाली जनताहरूको मर्म बुझिँदैन। यो कारणले गर्दाखेरि सबैजनालाई म सचेत गराउन चाहन्छु, सम्पूर्ण नेपाली जनताहरूलाई सचेत गराउँछु। अबको नेक्स्ट इलेक्सनमा चाहिँ जो सक्षम व्यक्ति छ, सो सक्षम पार्टी छ, त्यसलाई चाहिँ हामीले अगाडि बढाएर चाहिँ उहाँहरूलाई चाहिँ बहुमत दिएर चाहिँ अगाडि बढाउनुपर्छ। अनि यस्ता घटनाहरू कम हुन्छ। हेर्नुहोस् न तपाईँ, बाबा कस्तो कस्तो घटनाहरू हेर्नु त, गोप्य पारेर राखेको, तपाईँको पावर हेर्नु त, पावर भनेको कस्तो रहेछ चिज, पैसा र पावर भनेको कस्तो रहेछ। यो पैसा र पावरलाई चाहिँ मिडिया त सबभन्दा ठुलो त पावर त अहिले मैले मिडिया देखेँ क्या, एकदम ठुलो चौथो अङ्ग भनिन्छ नि, अहिले चौथो अङ्ग होइन पहिलो अङ्गमा चाहिँ म मिडियालाई राख्छु, किनभने आज मिडियाले चलाएको रहेछ यो देशहरू।
तपाईँले मिडियालाई चाहिँ कतिको पावर मान्नुहुन्छ है?
मैले यसरी बुझ्छु क्या। हेर्नुहोस्, सब सम्पूर्ण त्यस्तो हुनुहुन्न, कति मिडियाहरू राम्रो पनि हुन्छ।
तर रविजीले चाहिँ जुन ऋषि धमलाको पोल खोल्नुभयो होइन, त्यसरी ऋषि धमलाको चाहिँ अहिलेसम्म पहिला चाहिँ उहाँले चाहिँ के महिना अगाडि चाहिँ र के अरे धमलाजी भनेको एकदम राम्रो पत्रकारिता गरिरहेको मान्छे, एकदम राम्रो व्यक्ति हो भनेर त्यसरी प्रशंसा गरेर उहाँले बोलिराख्दा चाहिँ अहिले चाहिँ यसरी ऋषि धमलाले नराम्रो भन्दाखेरि चाहिँ तपाईँलाई कतिको चाहिँ दुखाइ छ?
हजुर,
उहाँले भनेको कुरा कतिको सत्य हो?
म आम नेपाल जनताको आवाज बुलन्द गर्ने व्यक्ति, आम नेपाल जनताको समस्यामा चाहिँ बोल्ने व्यक्ति र आम नेपाल जनतालाई परेको ठाउँमा चाहिँ म सहयोग गर्नु म जान्छु। मैले मेरो भोलि मैले उहाँहरूलाई हरेक ठाउँमा चाहिँ जो व्यक्तिलाई अप्ठ्यारो परेको छ त्यो ठाउँमा गएर बोल्ने व्यक्ति म हो। र आज यसरी नै ऋषिजीको र रविजीको जुन द्वन्द्व मचिएको छ यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने उहाँ दुईजनाकै चाहिँ गल्ती हो कि जस्तो लाग्छ क्या। मेरो विश्लेषणमा चाहिँ दुईजनाकै गल्ती छ, किनभने उहाँहरू दुईजनाले मिडिया चलाउनु भएको थियो पहिला होइन, आज पनि चलाइरहनु भएको छ ऋषिजीले त, तर हाम्रो रविजीले त छोड्नु भएको हो।
दुवैजनाको है।
तर उहाँहरू दुईजनाको मिडियाको चाहिँ काण्डले चाहिँ आज उहाँले चाहिँ एकजनाले पेच पारेर बोल्ने, अर्कोलाई घोच पारेर बोल्ने
किन अहिलेसम्म त प्रायःले चाहिँ ऋषि धमलालाई दोष देखाइरहेछन्, तर तपाईँले देखाउनु भएन है, के छ नराम्रो नभन भनेर हो?
न, यस्तो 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 नराम्रो होइन, दुईजनालाई नै म नराम्रो भन्दिनँ, किनभने उहाँको एउटा पत्रकारिता गर्ने एउटा आफ्नो शैली छ, उहाँले नेताहरूको इन्टरभ्यूबाट लिनुहुन्छ होइन। पत्रकार हाम्रो रविजी पत्रकार हुँदाखेरि उहाँले आफ्नो तरिकाले चाहिँ आफ्नो एउटा नेतृत्व गरेर जुन दुखी दिन दुखीहरूको चाहिँ आवाज उठाउँदै हिँड्नु भएको त यहाँ चोखो त कोही पनि छैनन् होइन। मैले किनभने भोलि मैले भनेँ नि, भोलि सत्य तथ्य बाहिर आएपछि मैले बोल्ने हो जहिले पनि है। हजुरलाई थाहा छ अहिले पनि अहिले के के काण्डहरू आइरहेछ, ऋषिजीकै काण्डहरू आइरहेछ, एउटा बहिनीले के के भनिदिने भन्ने कुरा आइरहेछ, त्यो भोलि सत्य तथ्य बाहिर आएपछि हामीले त्यसको आवाज उठाउने हो र हो यथार्थ रहेछ भने अनि त्यसपछि चाहिँ हामी डिफेन्स गर्ने हो कि हामी नेपाली जनताको आवाज उठाउने हो। म उठाउँछु र भोलि यस्ता चिर्ने यस्तो काण्डहरू यदि हो रहेछ यथार्थमा रहेछ भने यस्ता काण्डहरूलाई चाहिँ चिर्ने काम म गर्छु र नेताहरूको आवाज पनि मैले नेताजीहरूको पनि मैले काण्डहरू जे जे छ मैले आवाज चिर्ने काम गरेको छु, किनभने यथार्थमा रहेर हिँड्नुपर्छ। भोलि तपाईँको
तर कतिपयले भन्नुभएको छ कि तपाईँले कुरा निकालिहाल्नुभयो के अरे ऋषि धमलाको पनि श्रीमती दुईवटा रहेछ भन्ने कुरा यहाँबाट थाहा भयो होइन, जेठी श्रीमती भनेर आइराख्नु भएको छ मिडियामा।
खोइ मैले त अब होइन यस्तो यस्तो अब हजुरहरूको यो मिडियामा मैले सार्वजनिक कुराहरू सार्वजनिक गर्दा भोलि सत्य तथ्य बाहिर नआइकन हामीले बोल्नु मिल्दैन कसैले पनि के, चाहे म होस्, चाहे तपाईँको अरू सामाजिक अभियन्ता होस्, चाहे नेता होस्, चाहे कलाकार होस्, चाहे खेलाडी होस्, जोसुकै होस्, तर हामीले बोल्दाखेरि यथार्थमा सत्यतामा रहेर बोल्नुपर्छ, किनभने कसैको पनि चरित्र हत्या गर्नु मिल्दैन। यदि हो भोलि यथार्थ कुराहरू आयो भने त भोलि मुद्दा मामला जाला, भोलि हरेक कुरा आउला।
तपाईँलाई के लाग्छ गल्ती छ कि छैन दुवैजनाको चाहिँ
त्यसपछि मैले जहाँसम्म लाग्यो 50-50 छ, मैले किनभने 50-50 छ, किनभने नभइकन बहिनीले नै त्यो कुराहरू चाहिँ बोलिनु होला, सायद उहाँले पनि त्यो नभइकन मलाई यसरी ब्लेम लगायो भने केही कुरा होला।
छ है?
उहाँहरूको सत्य तथ्य बोली मैले भनेँ नि, सत्य तथ्य बाहिर आएपछि मैले यसको आवाज उठाउँछु, तपाईँको मिडियाबाट उठाउँछु।
हजुर।
के हो यो तपाईँको यो कानुनी दायरामा तपाईँहरूलाई चाहिँ हामीले राख्छौँ
तर ऋषिजी चाहिँ बोल्न चाहनु भएको छैन,
होला, उहाँको आफ्नो एउटा गोपनीयता होला, उहाँको अब सबै बहिनीको नै आफ्नो एउटा गोपनीयता होला, किन के होला। मैले यो विषयमा तपाईँले म बोल्नै चाहदिनँ क्या, यो उहाँहरूको कुरै नगर्नु क्या, म उहाँहरूको कुरै गर्न चाहदिनँ क्या होइन।
किन बोल्न चाहनुहुन्न? तर होइन सर, नउठ बस्नु सर, होइन बस्नु क्या सर, होइन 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 कि सर, मैले अप्ठ्यारो पारेको होइन, सुन्नुहोस् है, सुन्नुहोस्।
मलाई यस्तो क्या, मलाई यस्तो अब अप्ठ्यारोमा नपार्दिनु क्या प्लिज होइन, किनभने भोलि उहाँहरूको चरित्र मैले होइन साँच्ची नै क्या, म होइन म यथार्थमा बोल्ने मान्छे, प्लिज उहाँहरूको विषयमा चाहिँ नभन्न, मलाई केही पनि बोल्न मलाई इन्ट्रेस्टै छैन क्या, किनभने आज यो कुराहरू जति गरे पनि
किन प्रत्येक व्यक्तिहरूलाई मैले सोधिरहेको छु, उहाँहरू बोल्नै चाहनुहुन्न, किन खासमा चाहिँ यो विषय चाहिँ बोल्नै नहुने विषय हो कि के हो खासमा?
होइन। किन अब यस्तो हो नि त, तपाईँको हेर्नु न, भोलि मेरो पनि कुनै न कुनै ठाउँ गएर मलाई नै अप्ठ्यारो पारिदिनु हो कि भन्ने मानसिक रहनु सक्ला होइन। मेरो विचारमा मेरो गल्ती छैन।
भनेपछि तपाईँको पनि गल्ती छैन, तपाईँ गल्ती गर्नुभएको छ होइन, अहिलेसम्म गल्ती गर्नुभएको छ कि छैन?
मैले यस्तो यस्तो हो क्या, मान्छेहरूले गल्ती भन्दा पनि एउटा सानो कुरालाई नै हाइलाइट बनाइन्छ।
श्रीमतीहरू पाल्नु भएको छ कि धेरै श्रीमतीहरू पाल्नु भएको छैन तपाईँले?
हजुर, कसले मैले किन पाल्नु नि,
छैन होइन, एउटा मात्रै हुनुहुन्छ होइन?
मेरो एउटा बुढी हो, म आफ्नो मेरो परिवारसँग म एकदमै खुसी छु, म ह्याप्पी छु। मैले बाहिर गएर त्यो गर्नुपर्ने मैले हेर्नु यो समाजमा होइन, म डराउँदिनँ।
हो, तपाईँले डराउनु भएन
म यो समाजमा मैले जनचेतना कार्यक्रम गरेर आज सबैजनालाई चाहिँ यस्तो व्यक्तिहरू चाहिँ जो व्यक्तिहरू चाहिँ फँसेका छन् नफस्नु होला, यदि कोही यतिमा यस्तो चिजमा लाग्नु भएको छ नलाग्नु होला भनेर म म्यासेज दिने व्यक्ति।
भनेपछि के सर विश्वराम कार्की के अब देउतै हो त?
मलाई नि यो गर्नु देउता तपाईँहरूले देउता बनाउनुहुन्छ देउतै हो, तपाईँहरूले मलाई ठग भन्नुहुन्छ ठगै हो।
होइन, तर बजारमा कता कता तपाईँको पनि दुईवटा तिनवटा छ अरे भन्ने कता कता कसले कसले भने जस्तो लाग्थ्यो होइन?
त्यो दिन यदि त्यस्तो छ, त्यस्तो रहेछ भने त्यो रहेछ तपाईँहरूले ल्याउनु सक्नुभयो भने नि त्यो दिनमा म तपाईँहरूले जुत्ताको माला लगाएर मलाई नाङ्गे झार पारेर तपाईँ माइती घरमा लैजानुहोस्।
के गर्नुहुन्छ तपाईँ ठ्याक्क भन्नु त? होइन, हामीलाई चाहिँ किन पार्ने त फेरि?
भने तपाईँ नाङ्गे झार कि हामीलाई पार्नु, हामीले नाङ्गे झार पार्ने तपाईँलाई?
मलाई चाहिँ नाङ्गे, मैले यदि मैले गल्ती गरेको छु नि तपाईँहरूले त्यो दिन तपाईँले देख्नुभयो भने मलाई नाङ्गे झार पारेर तपाईँले मलाई माइती घर मण्डला घुमाउन सक्नुहुन्छ। म त्योसम्म राख्न सक्ने
अनि हामीलाई मुद्दा हालेर चौकीमा हाल्ने विचार रहेछ तपाईँको।
मैले गल्ती नै गरेको छैन होइन, पहिलो कुरो चाहिँ एउटा है। दोस्रो कुरो गल्ती गरेको दिनमा तपाईँले मलाई त्यो सजाय दिन सक्नुहुन्छ भने मैले तपाईँकै मिडियाबाट भनेको छु।
होइन, तपाईँ राम्रो मान्छे, हामी यो विश्वास गर्छौँ होइन।
मानौँ हामी होइन। अब चाहिँ यो नेपाली जनताहरू चाहिँ प्राय बहुविवाहको केसमा चाहिँ धेरैजना फसिरहेको अवस्थामा होइन, उहाँहरूलाई सुझाव सल्लाह सुझाव के छ तपाईँको?
त्यही त म अचम्म लाग्छ क्या, किन भन् तपाईँहरू आवेगमा आउनुहुन्छ, किन तपाईँहरूको चाहिँ पछाडि मैले भने जब पहिला पनि मैले इन्टरभ्यूमा भनेको छु, हामीले जे काम गर्दाखेरि हामी जे कुरामा जाँदा पनि 10 चोटि सोचेर अगाडि हिँड्नुपर्छ, बढ्नुपर्छ भन्ने मेरो चाहिँ उद्देश्य, मेरो उहाँहरूलाई सचेत गराउन चाहन्छु, उहाँहरूलाई मैले आग्रह गर्न चाहन्छु। तर यो कुरा रहिरहँदा नि खै के हो के हो, अचम्म मलाई त म छक्क परिरहेको छु, कसरी यो काण्डहरू आउँछ, किन यस्तो घटनाहरू घटिरहेको छ नेपालमै, किन यस्तोहरू कुरा हुन्छ। तर एउटा कानुन पनि नभएर होला, एउटा कानुन पनि गतिलो नभएर नि यो घटनाहरू घटिरहेको छ। एउटा कानुन पनि मजबुत भइदियो भने अथवा शीर्ष नेताहरूले अथवा राजनीतिक पार्टीका नेताहरूले चाहिँ कुनै न कुनै एउटा कानुन तहबाट चाहिँ अब एउटा राम्रो कानुन ल्याइदियो भने चाहिँ यो घटनाहरू चाहिँ घट्ने कम चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँ एउटा सामाजिक अभियन्ता होइन, तपाईँ जस्तो व्यक्तिले यसो ट्राई गर्दा हुन्छ नि, जस्तो संशोधन गर्नको लागि कानुन होइन, त्यो गर्न सकिन्छ नि होइन र? तर तपाईँहरू किन मिडियामा आएर मात्रै प्यार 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 बोल्नुहुन्छ, तर जुन ठाउँमा गर्नुपर्ने त्यो ठाउँमा गएर चाहिँ गर्नु हुँदैन भन्ने आम दर्शक श्रोताको आरोप छ तपाईँमाथि पनि।
तपाईँले बोलेको कुरा पहिलो कुरो चाहिँ तपाईँले बोलेको मलाई चित्त बुझेको छैन। मैले प्यार प्यार बोले पनि जे बोले पनि मैले यथार्थमा बोलेको छु, यथार्थमा बोलेको कुराहरू सबै कुरा सत्य नै भएको छन् र कति कुराहरू त तपाईँको साबित पनि भएको छ। तपाईँकै मिडियामा मैले बोलेको कुराहरू मैले भित्रभित्र रूपमा मैले काम गरिरहेको त्यो कुराहरू साबित पनि भएको छ होइन।
पछिल्लो समयमा तपाईँले टिकटकको पनि आवाज उठाउनु भएको थियो, कहाँसम्म पुग्यो त्यो पनि बताइदिनु छोटो मिठो।
अनि टिकटकको आवाज त म उठाइरहेको छु, तपाईँहरूले साथ दिनु पऱ्यो नि त। तपाईँहरूले साथै नदिनु, मैले मात्रै उठाएर के गर्नु, म कहाँ गएर बोल्ने भन्नु न। तपाईँले साथ दिनुहोस्, म त्यसपछि कहाँ कहाँ जानुपर्छ, मन्त्रालय जानुपर्छ कि नेताजीहरूकोमा जानुपर्छ कि टिकटक उमै जानुपर्छ कि आम नेपाली जनताहरूलाई म आह्वान गर्छु। तपाईँको मिडियाबाट आह्वान गरेपछि त उहाँहरू आउनुहुन्छ, मैले साथ सपोर्ट गर्नुहुन्छ। तपाईँहरूले नै आवाज उठाइदिनु हुन त मैले कसरी टिकटक विषयमा बोल्ने, यो हो नि त।
तर तपाईँले हरेक नेताहरूसँग फोटो खिचिराख्नु भएको छ, हामी देखिरहेको छौँ होइन सामाजिक सञ्जालमा चाहिँ।
मैले फोटो खिच्न त के ठुलो कुरै भएन नि त। तपाईँको अहिले कस्ता कस्ता सेलिब्रेटी अहिले हेर्नु सडकमा हिँडिरहनु भएको छ।
किन भन्दा राजनीतिमा तपाईँको एकदमै लगाव चाहिँ एकदमै हुनेवाला छ होइन? अब चाहिँ हजुर
राजनीतिकमा म एउटा यस्तो आमूल परिवर्तन गर्न चाहन्छु कि भोलि मैले यो बोलिरहेको छु, यो कुराहरू के यथार्थमा बोलिरहेको छु।
हजुर,
भोलि म नमरुन्जेलसम्म यथार्थमा बोल्छु, मैले नमरुन्जेलसम्म मैले देश र जनताको लागि चाहिँ म काम गरेर हिँड्छु भनेर मैले प्रतिबद्धता दिएको छु। म कसम चाहिँ खान, अरू किन नेताहरूले कसम खाएर पनि केही काम गरेन, म भोलि गरेर देखाउँछु, त्यो गर्छु भनेर म हिँडेको छु। तर तपाईँहरूको सबैजनाको साथ सपोर्ट र आम नेपाली जनताको साथ सपोर्ट चाहिँ मलाई चाहिन्छ। यदि तपाईँहरूले साथ सपोर्ट दिनु भने म केही न केही गर्छु, यो म ग्यारेन्टी परिहाल्छ।
जनताको साथ चाहिँ हुनु पऱ्यो होइन, जनताको साथ चाहिँ हुनु पऱ्यो।
नेपाली जनता, आज नेपाली जनता तपाईँहरूको मिडियाले तपाईँहरूले साथ सपोर्ट दिनु भने मैले अगाडि कसरी बढ्ने, म बढ्नै सक्दिनँ नि।
तर रबि लामिछानेको जुन विवाहको कुराले चाहिँ एकदमै अहिले चाहिँ चर्को रूप लिइरहेको छ होइन, जुन तिनवटा कहिले तिनवटा कहिले चारवटा भनेर कुरा गरिरहनु भएको छ होइन, त्यसो कुराले गर्दा पनि उहाँको अलिकति लाइफलाई पनि एकदमै असर गरिरहेको छ जस्तो लाग्छ मलाई चाहिँ।
उहाँले भन्नुभयो हजुर हजुर छैन, यस्तो बुझ्ने एउटा बुझ्ने व्यक्तित्व, उहाँको दाम्पत्य जीवन जो बिताउनुहुन्छ उहाँले बुझ्ने व्यक्ति भएपछि त्यसलाई अप्ठ्यारो पर्दैन। जस्तै मैले हजुरसँग यहाँ नि इन्टरभ्यू दिइराख्दा नि मैले तपाईँहरूको सोधेको कुराहरूलाई चाहिँ मैले कसरी चाहिँ परिभाषा गर्ने, कसरी तपाईँहरूको क्वेसनलाई चाहिँ मैले उत्तर दिने भन्ने मैले मेरो फरक पर्छ। र उहाँहरूको नि आफ्नो एउटा आफ्नो शैली छ, उहाँहरूको नि आफ्नो एउटा जीवन छ, उहाँहरूको नि आफ्नो एउटा परिवेश छ। त्यो तरिकाले गर्दाखेरि उहाँलाई अप्ठ्यारो पर्छ जस्तो चाहिँ लाग्दैन, कसैलाई पनि पर्दैन। तर गल्ती चाहिँ गर्नु भएन, गल्ती गरेपछि त त्यो अटोमेटिक फसिहाल्यो नि। उहाँले रविजीले भन्नुभएको छ मैले गल्ती गरेको दिनमा मलाई भुसुनाले नि मलाई ढाल्छ भनेर भन्नुभएको छ भने मैले गल्ती गरेको दिनँ तपाईँहरूले पनि मलाई सिद्ध्याउनुहुन्छ कि, मलाई थाहा छ यो कुरा होइन।
हजुर,
मैले गल्ती गर्दिनँ, म यो यथार्थमा रहन्छु, म गल्ती गर्दै गर्दिनँ। यदि कसैले मलाई फसाउन खोजे, फसाउन लाग्यो भने चाहिँ त्यो कुरा चाहिँ तपाईँकै मिडियाबाट म सार्वजनिक गराउँछु।
तर अहिले अघि भर्खर मात्रै निकिताजीले चाहिँ एउटा चाहिँ स्ट्याटस लेख्नु भएको थियो कि होइन, के लेख्नु भएको थियो भन्दाखेरि जस्तै निकिता पौडेलजीले है, मेरो मान्छे जनताको मान्छे, आम संसारले के भन्छ छोडिदेऊ, आम मान्छेको मनमा छौ तिमी, हिजो जनतालाई दुख्दा कराउँथ्यौ, एकपटक आफैलाई दुखेर कराएका हौ, मलाई यस्तो हिम्मतिलो मनपर्छ, निडर निर्भीक रबि लामिछाने, जनताको रबि लामिछाने भन्नुभएको छ।
हजुर
मैले लेखेको स्ट्याटस कतिको राम्रो छ।
एकदम एकदम राम्रो छ। यसरी सपोर्ट गरिदिनु भयो, उहाँ त एउटा दाम्पत्य जीवन बिताउने हो नि त हाम्रो रविजीको। उहाँले यसरी सपोर्ट गरिरहँदा मलाई आज मेरै मिसेसले पनि मलाई सपोर्ट गरिरहँदा यो ठाउँमा पुगेको व्यक्ति हो म पनि, र उहाँ पनि त्यही हो। र यसरी त्यो कुरा गर्नु एकदम, किनभने उहाँले त नेपाली जनता, सारा नेपाली जनताको मन जित्नु भएको छ है। रविजीले मात्रै होइन, रविजीको पार्टी होल टिमले चाहिँ जित्नु भएको छ र अरू नेताहरूले पनि जित्नु भएको छ। तर यो सँगसँगै चाहिँ आज छोटो समयमा उहाँले जुन काम गर्छु भनेर अगाडि बढिराख्दा त्यही त हो नि। यहाँ नेपालमा कस्तो छ भने अगाडि बढ्ने राम्रो काम गर्ने व्यक्तिलाई चाहिँ तल खुट्टा तानेर तल झार्ने काम गरिन्छ क्या। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ अप्ठ्यारो, अहिले क्षणिक समय उहाँलाई अप्ठ्यारो परेको, अब आउने नेक्स्ट इलेक्सनमा चाहिँ उहाँले चाहिँ बहुमत जित्नुहुन्छ होला अनि मैले पुरा विश्वास चाहिँ गरेको छु होइन। मलाई यो अपेक्षा पनि छ, मैले जनतासँग चाहिँ अपेक्षा नै गरेको छु र हेर्दै जाउँ अब उहाँलाई चाहिँ हामीले साथ सपोर्ट गर्ने। मैले अरू नै पार्टीको नेताहरूको नेताज्यूहरूलाई पनि म सपोर्ट गरेको छु, मैले उहाँहरूलाई पनि माया गर्छु। तर यो माया गरिराख्दा आज केही न केही परिवर्तन नभएको कारणले चाहिँ हामी नयाँ परिवर्तन खोजेर हिँडेका छौँ र हिँड्छु। भोलि साथ सपोर्ट चाहिँ मेरो छ।
विश्रामजीले चाहिँ अहिले भर्खरै एकजना एलिजा गौतमजीले पनि ऋषि धमलाको धर्मपत्नी एलिजा गौतमले स्ट्याटस लेख्नु भएको रहेछ, त्यसको भनाइलाई तपाईँले कुन रूपले लिनुहुन्छ होइन?
मैले उहाँले चाहिँ हजुर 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 ओके,
भर्खरै मात्रै हेरेको थिएँ मैले, म पढ्छु है त्यो स्ट्याटस चाहिँ। जिन्दगीमा कहिले आधी आउँछ कहिले हुरी आउँछ, तर तिम्रो र मेरो माया प्रेम कहिले घट्नेवाला छैन। सँगै बाँच्ने सँगै मर्ने कसम खाएर अगाडि बढेको हाम्रो जीवन 7 जुनीसम्म हजुरलाई पाउन भगवान्सँग प्रार्थना गर्छु। Love you, happy rose day मेरो बुढा भन्नुभएको रहेछ।
एकदम
के भन्नुहुन्छ उहाँले लेखेको कुरालाई चाहिँ?
उहाँहरूको नि राम्रो छ। उहाँहरूको दाम्पत्य जीवनको लागि पनि म उहाँहरूलाई शुभकामना दिन चाहन्छु, रविजीको पनि दिन चाहन्छु। सबैजना आज रोज डे पनि छ होइन, सम्पूर्ण कपाल र सम्पूर्ण श्रीमान श्रीमतीलाई पनि म शुभकामना दिन चाहन्छु
भनेपछि यस्तो ऋषि धमलाको यस्तो कुरा आउँदाखेरि चाहिँ साथ चाहिँ दिइराख्नु भएको छ एलिजाजीले, यो त खुसी कुरा हो नि।
होइन, दिनुपर्छ। यस्तो हो, किनभने एउटा पति पत्नी भएपछि पतिले पत्नीलाई सपोर्ट गर्ने, पत्नीले पतिलाई सपोर्ट गरेन भने त तपाईँको यो भनौँ न एउटा रथका दुई पाङ्रा जस्तै हो होइन। आज एउटा रथको पाङ्रा भाँच्यो भने त त्यो पनि तपाईँको जिन्दगी नै सिद्धिन्छ। यसरी साथ सपोर्ट त गर्नुपर्छ।
तर आफ्नो श्रीमान कस्तो छ भन्ने कुरा त उहाँले चिनिसक्नु भएको छ।
तर यदि
नाना थरीका मान्छेले कुरा गर्दैमा उहाँलाई कुनै फरक पर्नेवाला छैन होइन?
के फरक फरक पर्दैन, यस्तो हुन्छ, भोलि यथार्थमा नआइकन केही कुरा कसैले कसैले म पनि डराउँदिनँ। हेर्नु, भोलि यथार्थमा आएँ, भोलि मैले गलत काम गरेको छु, म डराउनुपर्छ। म त खुले आम हिँडेको छु, उहाँहरूले पनि गलत गरेको छैन, उहाँ नि खुले आनन्दले हिँड्नुपर्छ। यदि गल्ती गरेको छ भने त्यो कुरा त सत्य तथ्य बाहिर आइहाल्छ, आउँछ, आउनै पर्छ नि।
आइहाल्छ। हजुर, नआयो भने त हामीले त ल्याउनु पर्यो जबरजस्ती भए पनि।
तपाईँहरू ल्याउने हो, ल्याउनु पऱ्यो, अनि ल्याउनै पऱ्यो। यदि नभए उहाँले तपाईँको सार्वजनिक गरिदिनु पऱ्यो, यो कुरा हो यस्तो हो भनेर उहाँले भनिदिनुपर्छ, दुईजनाले भन्नुपर्छ। यदि यो कन्ट्रोभर्सी आइराख्दा है, मैले तपाईँलाई यो मिडियाहरू सार्वजनिक गर्नु चाहिँ यसरी कन्ट्रोभर्सीहरू चाहिँ नआओस्। यदि यथार्थ हो रहेछ भने तपाईँले सार्वजनिक गर्नु पऱ्यो, होइन भने यसलाई छिनोफानो गरिदिनु पऱ्यो। किन जनताहरूको
विश्वराम सरलाई चाहिँ रबि लामिछाने त मनपर्छ, उहाँले गरेको काम त हजुरलाई मन परिरहेछ होइन? अनेस्टली भन्नुपर्दा चाहिँ तपाईँलाई ऋषि धमला चाहिँ कस्तो लाग्छ उहाँ व्यक्तिको हिसाबले चाहिँ? अब जनताको साधारण व्यक्ति
साधारण व्यक्ति हो, साधारण व्यक्ति हो। म उहाँको अरू केही कुरा गर्न चाहदिनँ, साधारण व्यक्ति हो। मैले अरू विश्लेषण गर्न चाहदिनँ। भोलि सत्य तथ्य बाहिर आइहाल्छ, त्यसपछि अनि विश्लेषण गरौँला।
त्यस राम्रो लाग्छ तपाईँलाई?
हजुर, ठिकै लाग्छ अहिलेसम्म ठिकै लाग्छ, भोलि के लाग्छ थाहा छैन।
पहिलेदेखि नै लाग्थ्यो। जनतालाई साथ दिइराख्नु भएको छ होइन, जनताको माया राजनीतिमा पनि राम्रै फड्को मारिराख्नु भएको छ होइन?
हजुर हजुर, मैले भनिनँ हजुरलाई, मैले कसैको पनि चरित्र हत्या गर्दिनँ।
हजुर,
यो मान्छे यस्तो हो, यो मान्छे यस्तो हो भनेर भन्दिनँ। भोलि त्यही व्यक्तिलाई चाहिँ मैले कुरा नगरिराख्दा त्यही व्यक्तिले गल्ती गर्छ भने तपाईँको मिडियाबाट चाहिँ सार्वजनिक गरेर
भनेपछि यदि उहाँहरूले गल्ती गर्नुभयो भने तपाईँले खेदो खानुहुन्छ होइन?
गर पऱ्यो। आज हामीले यसरी हामीले आवाज नउठाउने हो, तपाईँको मिडियाबाट सार्वजनिक नगर्ने हो। यदि सार्वजनिक भएका कुराहरूलाई चाहिँ हामीले आवाज नउठाउने भने नि यहाँ त कालोलाई सेतो, सेतोलाई कालो बनाउँदै हिँड्छन् यहाँ, थाहा छ किन बनाउँदैनन् भनेको।
हजुर, बनाउँछन् है।
आज हामीले यसरी आवाज उठाइराख्दा त यस्तो गर्छन्, नेपाली जनताको आँसुमा खेलबाड, उहाँको जीवनमा खेलबाड गरेर हिँड्छन् भने हामीले यसरी आवाज
तपाईँले चाहिँ सेतोलाई कालो, कालोलाई सेतो बनाउनु भएको छ अहिलेसम्म चाहिँ छैन?
छैन। मैले सर छैन कालो मैले आजको दिनसम्म मैले मेरो हजुरले मेरो पृष्ठभूमि हेर्दै जानुहोस्, म 6 वर्ष उमेरदेखि घरबाट निस्केको व्यक्ति, 6 वर्षको 8 वर्षको उमेरबाट निस्केको व्यक्ति, तपाईँले आफै सोच्नुहोस्, म त्यस्तै दुःख गरेर हिँडेको व्यक्ति।
अनेस्टली भन्नुहोस् त, नढाँटिकन भन्नु होला। आमा बुवा हुनुहुन्थ्यो,
मम्मी बुवा हुनुहुन्थ्यो, तर त्यही दुःख एउटा भनौँ न पारिवारिक जीवनमा होइन, त्यस्तै समस्याले
तपाईँ किन टाढिनु पऱ्यो चाहिँ, जानु पऱ्यो, निस्किनु पऱ्यो घरबाट चाहिँ?
घरको व्यवहार घरमा चाहिँ तपाईँको समस्या परेर नि अब धेरै बालबच्चा गायक बनिरहेको थियो।
तपाईँलाई के गायक बन्ने रहर थियो होइन?
मैले हरेक कुराहरू मैले दिन दुखीहरूलाई सहयोग गर्नुपर्छ, म दुःख गर्छु, म भोलि ठुलो मान्छे बन्नुपर्छ, म ठुलो मान्छेको ओत लागेर हिँड्छु, म ठुलो मान्छे बन्नुपर्छ भनेर आज हिँडेको। मैले यसरी तपाईँहरूको साथ सपोर्ट पाएँ, आम नेपाली जनताको साथ सपोर्ट पाएँ भने भोलि मैले केही न केही गर्छु। किनभने मैले 8 वर्ष उमेरदेखि निस्केर हिँडेर आज मैले यो ठाउँमा आएर मैले हरेक काम गरिरहेको छु नि। भोलि मेरो शरीरमा मेरो यो हरेक जिउमा नै मेरो एकदमै काम गर्ने एउटा इच्छा छ, काम गर्छु, मैले गरेर हिँडेको छु आज यो ठाउँमा।
ऋषि धमला चाहिँ 9 वर्षमा, तपाईँ 8 वर्षमा, उस्तै उस्तै रहेछ।
म 8 वर्षमा हजुर। म त्यो फोटो पनि हजुरलाई म तपाईँ त्यो फोटो सानो बेला म घरबाट निस्केको फोटो पनि म तपाईँलाई पठाइदिन्छु। यति म पीडामा निस्केको व्यक्ति, मैले केही न केही गर्छु भनेर निस्केको व्यक्ति आज गर्दैछु। भोलि हेर्दै जाऊँ, मलाई जहाँ सारा नेपाल हुँदैछ भइरह एकदमै म एकदमै ह्याप्पी छु।
अहिले चाहिँ तपाईँको सपना पुरा हुँदैछ, होस्, खुसी लागिरहेछ है।
आज सम्पूर्ण हजुरहरू मिडियादेखि लिएर सम्पूर्ण नेपाली जनताहरूले, आमा बुवा दाजुभाइ देश विदेशमा रहनु सबैजना म साथ सपोर्ट गरिरहनु भएको छ, अझ पनि गर्नुहुन्छ। भोलि मैले गर्छु। म यो जति पनि नेपालमा भएका घटनाहरू, जति पनि नेपालमा आएका कुराहरूलाई चाहिँ यदि यथार्थमा आएका कुराहरूलाई चाहिँ डिफेन्स गर्दै अगाडि बढ्दै आम नेपाली जनताहरूलाई साथ सपोर्ट गर्दै म माया गर्दै हिँड्छु।
अब चाहिँ रबि लामिछानेले चाहिँ चुनाव जितेपछि चाहिँ फेरि पनि गृहमन्त्री हुनुहोस् भन्ने कतिको तपाईँलाई चाहिँ मनमा चाहिँ हुन्छ नि, हृदयदेखि नै त्यो आशा छ?
कि अब अहिलेको हजुरको यो अब नेक्स्ट इलेक्सन नहुन्जेलसम्म चुनाव जितेर उहाँ चाहिँ गृहमन्त्री नै हुनुपर्छ, आउनुपर्छ। मैले हिजो पनि भनेको थिएँ र आज पनि भन्छु, भोलि पनि भन्छु, किनभने उहाँको पार्टीले पाएको चिज हो क्या त्यो।
कसैले पनि खोज्न सक्दैन। यदि अहिलेको सरकारमा त तपाईँको समर्थन त छ नि त, सरकारबाट त बाहिरको हो नि, मन्त्रीहरू पो तपाईँ ब्याक गर्नुभएको उहाँले, यसरी रहनुपर्छ। अब नेक्स्ट इलेक्सनमा चाहिँ हामीले उहाँलाई जिताएर चाहिँ प्रधानमन्त्री नै भएको हेर्न चाहन्छु। सम्पूर्ण नेपाली जनताको चाहना, मेरो मात्रै होइन, सम्पूर्ण नेपाली जनताको चाहना त्यही छ। हामी उहाँलाई साथ सपोर्ट गर्छौँ।
भनेपछि अब चाहिँ विश्वराम सर चाहिँ यसरी राजनीतिमा प्रवेश गरिराख्नु भएको छ, फड्को पनि मारिराख्नु भएको छ, तपाईँको कुरालाई धेरैजनाले चाहिँ मन पनि पराइरहेका छन् होइन।
हजुर हजुर हजुर।
अब चाहिँ यसमा राजनीतिमा काम गरिरहँदा चाहिँ तपाईँलाई चाहिँ खासमा बन्ने चाहिँ इच्छा चाहिँ के हो, रहर चाहिँ के हो?
मलाई यस्तो एउटा स्वच्छ नेता भएर चाहिँ तपाईँको नेपाली जनतालाई चाहिँ म सधैँभरि म नमरुन्जेलसम्म साथ सपोर्ट गरेर उहाँहरूको चाहिँ इच्छाहरूलाई चाहिँ सम्बोधन गर्दै उहाँहरूको हरेक कुरालाई चाहिँ साथमा राख्दै अगाडि बढ्न चाहन्छु र उहाँलाई चाहिँ सपोर्ट गर्न चाहन्छु।
तपाईँ एउटा पार्टी खोल्न चाहनुहुन्छ कि हुन्न?
पार्टी चाहिँ म खोल्दिनँ अहिले म कुनै म हजुरको म तपाईँलाई यो सबै अहिले गोप्य नै छ यो कुरा।
एमाले, काङ्ग्रेस अथवा केही पार्टीबाट तपाईँले
तपाईँलाई यो म कुन पार्टीमा जाने र के पार्टीमा चाहिँ रहने, कुन स्थानमा रहने भोलि एकैचोटि हजुरहरूको सार्वजनिक तपाईँको मिडियाहरूमा म सार्वजनिक गर्न चाहन्छु।
हस्, समय संवादको लागि धन्यवाद।
Thank you so much हजुर, सम्पूर्ण मिडियालाई धन्यवाद दिन चाहन्छु।